नमस्ते सबैजनालाई। आज म तपाईलाई स्ट्रेन्थ अफ मेटेरियल्सको एउटा स्ट्रेस एनालिसिस भन्ने एउटा च्याप्टर छ, त्यसको बारेमा अलि भन्न गइरहेको छु। च्याप्टर के छ भन्दाखेरि स्ट्रेस एनालिसिस। अब यसमा तपाईलाई स्ट्रेस भनेको त थाहा नै होला। के छ भन्दाखेरि कुनै पनि एउटा मेम्बर छ, यो मेम्बरमा चाहिँ तपाईको यसरी फोर्स लागिरहेछ, पी गरेर फोर्स लागिरहेछ भने यसमा इन्टरनली फोर्स के हुन्छ, इन्ड्युस हुन्छ यसलाई इक्विलिब्रियम कन्डिसनमा राख्नलाई। र यो चाहिँ युनिट क्रस सेक्सनल एरियामा चाहिँ रेजिस्टिङ फोर्स कति डेभलप भयो त्यसलाई के भन्छ, स्ट्रेस भन्छ। मानौ सिग्मा हो, यो केसमा नर्मल स्ट्रेस इन्ड्युस हुन्छ किनकि क्रस सेक्सनल एरियाको पर्पेन्डिकुलर डाइरेक्सनमा रेजिस्टिङ फोर्स लागेको छ भने sigma is equal to P by A हुन्छ। यसमा स्ट्रेस चाहिँ नर्मल स्ट्रेस यो केसमा भयो। त्यो अब स्ट्रेस भनेको अब एनालिसिस भन्नाले हामीले प्लेनमा कति एङ्गलमा इन्क्लाइन हुँदाखेरि कति स्ट्रेस लाग्छ त्यसको बारेमा हामीले डिल गर्छौँ, त्यही भएर यसलाई स्ट्रेस एनालिसिस भने। अब जस्तै यो स्ट्रेस एनालिसिस हामीलाई गर्नुपर्ने आवश्यकता के पर्यो भन्दाखेरि, किन पर्छ भन्दाखेरि कुनै पनि दुईवटा पर्पेन्डिकुलर डाइरेक्सनमा कुनै प्लेन छ, त्यो दुईवटा पर्पेन्डिकुलर डाइरेक्सनमा भएको प्लेनमा चाहिँ डिफ्रेन्ट नर्मल स्ट्रेस लागिरहेको होला, सियर स्ट्रेस लागिरहेको होला। त्यो दुईवटा म्युचुअली पर्पेन्डिकुलर प्लेनसँग कुनै पार्टिकुलर डाइरेक्सनमा इन्क्लाइन भएको अर्को प्लेन, त्यही मटेरियलको अर्को प्लेनमा चाहिँ कति स्ट्रेस चाहिँ रिजल्भ भएर लाग्छ, त्यो डिटरमाइन गर्नलाई चाहिँ हामीले स्ट्रेस एनालिसिस गर्छौँ। र स्ट्रेस एनालिसिस एकदम इम्पोर्टेन्ट एउटा प्रोसेस हो, एउटा एकदम इम्पोर्टेन्ट एनालिसिस हो, किनकि यो स्ट्रेस एनालिसिसबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि दुईवटा पर्पेन्डिकुलर प्लेनमा लागेको स्ट्रेसबाट हामीले चाहिँ त्यो प्लेन, त्यो कुन डाइरेक्सनमा चाहिँ प्लेन इन्क्लाइन हुँदाखेरि म्याक्सिमम स्ट्रेस लाग्छ र कुन डाइरेक्सनमा प्लेन इन्क्लाइन हुँदाखेरि मिनिमम स्ट्रेस लाग्छ त्यसको बारेमा हामीले बुझ्न सक्छौँ। ठिक छ, त्यही भएर चाहिँ हामीले यो मेनली स्ट्रेस एनालिसिस गर्ने मेन एउटा पर्पस भयो। र जस्तै के छ भन्दाखेरि जस्तै एउटा यस्तो मेम्बर छ, यसमा चाहिँ तपाईँको नर्मल स्ट्रेस यसरी लागिरहेछ, सिग्मा एक्स भयो, यो एक्स डाइरेक्सनमा लागेको, अर्को चाहिँ सिग्मा why लागिरहेछ वाइ डाइरेक्सनमा। अब मानौँ मैले योसँग एउटा एङ्गल ठिटामा भर्टिकलसँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको एउटा एङ्गल ठिटामा एउटा प्लेन छ। अब यो एङ्गलमा इन्क्लाइन भएको प्लेनमा चाहिँ यो स्ट्रेसहरूले गर्दाखेरि कति स्ट्रेस लाग्छ त्यो निकाल्नु पर्यो भने चाहिँ हामीले चाहिँ स्ट्रेस एनालिसिस गर्नुपर्ने हुन्छ। अब कुनै पनि इन्क्लाइन प्लेनमा कति तरिकाले स्ट्रेसहरू लाग्न सक्छ त्यसको डिफ्रेन्ट केसेस हुन्छ। जस्तै तपाईँको कुनै पनि एउटा प्लेन छ यस्तो, यसमा दुईवटा म्युचुअली पर्पेन्डिकुलर डाइरेक्सनमा नर्मल स्ट्रेस लागिरहेछ, जस्तै सिग्मा एक्स लागिरहेछ एक्स डाइरेक्सनमा, सिग्मा why लागिरहेछ वाइ डाइरेक्सनमा, र मानव तपाईँको सियर स्ट्रेस यसरी लागिरहेछ टाउ, ल टाउ एक्स why भनौँ यसलाई, ठिक छ, यसरी लागिरहेछ सियर स्ट्रेस। यो भयो तपाईँको दुईवटा पर्पेन्डिकुलर डाइरेक्सनमा नर्मल स्ट्रेस लागिरहेछ र एउटा सियर स्ट्रेस लागिरहेछ, ठिक छ, यो सियर स्ट्रेस र नर्मल स्ट्रेस दुवै लागिरहेछ। अर्को हुन्छ तपाईँको के छ भन्दाखेरि एक्जियल लोड भनेको दुईवटा पर्पेन्डिकुलर डाइरेक्सनमा लागिरहेछ, जस्तै एउटा प्लेन छ, यसमा सिग्मा एक्स यता लागिरहेछ, यता लागिरहेछ, सिग्मा why माथि यसरी लागिरहेछ, तर यसमा सियर स्ट्रेस लागिरहेको छैन, मतलब यसमा नर्मल स्ट्रेस मात्रै लागिरहेको एउटा कन्डिसन भयो। अर्को हुन्छ तपाईँको यस्तो प्लेन जसमा सियर स्ट्रेस मात्रै लागिरहेछ, जस्तै यो टाउ एक्स why भयो, यता टाउ एक्स why भयो, फेरि टाउ एक्स why भयो, टाउ एक्स why भयो। अब यो कन्फ्युजन यो पनि हुनसक्छ, जस्तै तपाईँले यो एउटै सियर स्ट्रेस नदेखाएर दुईवटा किन देखाएको भन्दाखेरि अब यसरी सियर स्ट्रेस लाग्छ भने यसलाई इक्विलिब्रियम कन्डिसनमा राख्नको लागि अर्को डाइरेक्सनमा, जस्तै यसले मानव क्लकवाइज डाइरेक्सनमा मुभमेन्ट दिन्छ भने यसले एन्टी क्लकवाइज डाइरेक्सनमा मुभमेन्ट दिन्छ र मटेरियललाई के गर्छ भन्दाखेरि तपाईँको स्टेबल राख्नमा हेल्प गर्छ। यो कन्डिसनहरू भयो तपाईँको कुनै पनि मटेरियलमा लाग्न सक्ने स्ट्रेसको। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै यो कन्डिसन जुन थियो, यो कन्डिसन जसमा दुईवटा म्युचुअली पर्पेन्डिकुलर डाइरेक्सनमा नर्मल स्ट्रेस लागिरहेको थियो र दुईवटा पर्पेन्डिकुलर प्लेनमा चाहिँ सियर स्ट्रेस लागिरहेको थियो, त्यसबाट इन्क्लाइन भएको ठिटा एङ्गलमा एन्टी क्लकवाइज डाइरेक्सनमा इन्क्लाइन भएको एउटा प्लेन छ, त्यसमा चाहिँ कति नर्मल स्ट्रेस कति सियर स्ट्रेस इन्ड्युस हुन्छ, कति रिजल्भ भएर आउँछ, त्यो निकाल्ने एउटा डेरिभेसन गर्न गइरहेको छु। योभन्दा अगाडि यसको केही साइन कन्भेन्सनहरू छ, त्यसको बारेमा अलि भन्छु तपाईँलाई। जस्तै साइन कन्भेन्सनमा सबैभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सिग्मा एक्स सिग्मा why जुन नर्मल स्ट्रेस छ त्यसको सिम्पल के भन्दाखेरि टेन्साइल लागिरहेछ, मतलब जस्तै यस्तो ब्लक छ, यसरी टेन्साइल लागिरहेछ भने यो पोजिटिभ लिनेलाई, कम्प्रेसिभ छ भने यसलाई नेगेटिभ लिने। यो सिम्पल यसको साइन कन्भेन्सन भयो। यसमा के छ भन्दाखेरि तपाईँको ठिटा जुन छ, ठिटा भनेको अब कस्तोलाई चाहिँ पोजिटिभ लिने, कस्तोलाई नेगेटिभ लिने। त्यसमा के छ भन्दाखेरि भर्टिकल यो लाइनसँग एन्टी क्लकवाइज डाइरेक्सनमा यदि एङ्गल बनेछ भने त्यो भनेको पोजिटिभ एङ्गल लिनु पऱ्यो साइन कन्भेन्सन अनुसार, तर क्लकवाइज एङ्गल बनेछ भने भर्टिकलसँग त्यसलाई नेगेटिभ एङ्गल लिनुपर्छ। जस्तै यस्तो एङ्गल बनिरहेछ यो ठिटा अनि भर्टिकलसँग के छ एन्टी क्लकवाइज डाइरेक्सनमा बनिरहेछ, तर यस्तो नभएर रुक्नु, यस्तो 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 छ, यहाँबाट यता ठिटा एङ्गल बनाएको छ, यो भर्टिकल भयो, भर्टिकलसँग क्लकवाइज डाइरेक्सनमा एङ्गल ठिटा बनिरहेछ भने यो नेगेटिभ एङ्गल भयो, यो साइन कन्भेन्सन भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सियर स्ट्रेसको लागि साइन कन्भेन्सन के हो, यसमा अलिक ध्यान दिनु होला। जस्तै के छ भन्दाखेरि एबिसिडी भन्ने यो मेम्बर छ, यसमा मानौ एउटा लाग्ने सियर स्ट्रेस यस्तो छ है त। दुई तरिकाले यसमा सियर स्ट्रेस लाग्छ, अरू कुनै त्यसमा तरिका हुन्न। दुवैको म तपाईँलाई साइन कन्भेन्सन भनिदिन्छु। यसमा के छ, एउटा अर्को एबिसिडी के हो यो, यता यसमा चाहिँ अब सियर स्ट्रेसको लागि चाहिँ साइन कन्भेन्सन कस्तो हुन्छ भन्दाखेरि भर्टिकल एक्सिसको पर्पेन्डिकुलर डाइरेक्सन, यानि भर्टिकल एक्सिस यो हो, यसको पर्पेन्डिकुलर डाइरेक्सनमा कुन कुन स्ट्रेस छ, यो छ एउटा, एउटा यो छ, यो दुईवटा लागिरहेछ हैन। यसले चाहिँ क्लकवाइज मोमेन्ट प्रड्युस गरेछ भने यस्तो सियर स्ट्रेस के भयो, पोजिटिभ सियर स्ट्रेस भयो। र या यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, हरिजेन्टल यो भयो, यो हरिजेन्टल लाइन भयो, हरिजेन्टल लाइनसँग पर्पेन्डिकुलर डाइरेक्सनमा यो र यो छ, यसले चाहिँ एन्टी क्लकवाइज मोमेन्ट प्रड्युस गर्छ भने यो shear stress positive shear stress भयो। मतलब यति बुझ्न सक्नुहुन्छ, भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर डाइरेक्सन या हरिजेन्टल सियर स्ट्रेस हुन्छ जुन चाहिँ भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर छ, त्यसले क्लकवाइज मोमेन्ट प्रड्युस गरिरहेछ भने त्यसलाई के भन्ने, पोजिटिभ सियर स्ट्रेस भन्ने। तर हरिजेन्टल एक्सिससँग पर्पेन्डिकुलर जुन चाहिँ भर्टिकल सियर स्ट्रेस छ त्यसले चाहिँ के प्रड्युस गरिरहेछ, तपाईँको एन्टी क्लकवाइज मोमेन्ट प्रड्युस गरिरहेछ भने त्यो के भयो, पोजिटिभ सियर स्ट्रेस भयो। ठ्याक्कै यसमा उल्टो तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि या यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, अप्पर राइट कर्नरमा यहाँ कन्भर्ज भइरहेछ यो र यो भने यो पोजिटिभ सियर स्ट्रेस, र लोवर लेफ्ट कर्नरमा कन्भर्ज भइरहेछ भने पनि यो के भयो, पोजिटिभ सियर स्ट्रेस। यसरी पनि जुन तरिकाले पनि बुझ्न सक्नुहुन्छ तिनटै मध्ये, हरिजेन्टलसँग यानि तपाईँको भर्टिकल सियर स्ट्रेसले एन्टी क्लकवाइज मोमेन्ट प्रड्युस गर्ने, तपाईँको हरिजेन्टल सियर स्ट्रेसले क्लकवाइज मोमेन्ट प्रड्युस गर्ने, या अप्पर राइट कर्नर र लोवर लेफ्ट कर्नरमा कन्भर्ज भइरहेछ त्यो सियर स्ट्रेसहरू भने त्यसलाई के भन्ने भन्दाखेरि पोजिटिभ सियर स्ट्रेस। यसमा तपाईँले आफै एनालाइज गर्न सक्नुहुन्छ। यो के छ, अप्पर राइट यो र लोवर लेफ्ट यो भने यो चाहिँ के भयो, नेगेटिभ सियर स्ट्रेस भयो। तर र अर्को कुरा यो पनि हो, जस्तै यो यसले हरिजेन्टल सियर स्ट्रेसले एन्टी क्लकवाइज मोमेन्ट प्रड्युस गरेछ भने नेगेटिभ भयो, र भर्टिकलले क्लकवाइज प्रड्युस गरेछ भने पनि नेगेटिभ भयो। जसरी पनि बुझ्न सक्नुहुन्छ। म लास्टमा तपाईँले यसको बरु फेसबुक पेज छ हाम्रो डिजाइन डेन भन्ने, त्यसमा यसको साइन कन्भेन्सनहरू बरु म त्यसमा पोस्ट गरिदिन्छु, हेर्नु होला। अब हामी के गर्नेछौँ भन्दाखेरि एउटा इलिमेन्टमा भने अघि कि एउटा यस्तो इलिमेन्ट छ, यो इलिमेन्ट छ, यसमा चाहिँ दुईवटा म्युचुअली पर्पेन्डिकुलर डाइरेक्सनमा यसरी नर्मल स्ट्रेस लागिरहेछ। र यसरी सियर स्ट्रेस यसमा लागिरहेछ। मानौ सियर स्ट्रेस यसलाई टाउ एक्स why भनौँ, टाउ नै भनौँ मात्र ल, के फरक पर्ने, तर टाउ भने र के हो, यो चाहिँ पोजिटिभ सियर स्ट्रेस हो हैन। हेर्न सक्नुहुन्छ सबै कन्भेन्सनहरू ट्रु छ यसमा। अब यसमा के छ भन्दाखेरि हामीले एउटा ठिटा एङ्गल छ भर्टिकलसँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको, यो प्लेनमा चाहिँ यो सबै सियर स्ट्रेसहरू तपाईँको नर्मल स्ट्रेसले गर्दाखेरि कति तपाईँको स्ट्रेस चाहिँ रिजल्भ भएर आउँछ त्यो निकाल्ने हो, ठिक छ। र यो मेटेरियल जुन छ यसको थिकनेस चाहिँ टी होला, ठिक छ। मतलब यसको थिकनेस चाहिँ यो मेटेरियलको मानौ सर्टेन के थिकनेस यस्तो के टी होला हैन। यो सियर स्ट्रेस अब लाई हामीले रिजल्भ गर्दाखेरि के गर्छ भन्दाखेरि मानौ यसलाई हामीले यसरी यसलाई के गर्छौँ भन्दाखेरि यहाँ यो एङ्गल चाहिँ ठिटा छ, यो एङ्गल चाहिँ ठिटा भयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको सिग्मा एक्स हुन्छ, यो भनेको के हो, सियर स्ट्रेस हो, सरी नर्मल स्ट्रेस हो। अब तपाईँको टोटल फोर्स कति लाग्छ, जस्तै नर्मल स्ट्रेस भनेको फोर्स पर युनिट एरिया, त टोटल फोर्स हुन्छ। नर्मल फोर्स भनेको नर्मल स्ट्रेस इन्टु एरिया हुन्छ। यसको एरिया कति हुन्छ होला? जस्तै यसको थिकनेस टी छ भने यसको एरिया कति हो? यति हो। पुरै यति एरियामा लाग्छ नि त्यो। भने यसको एरिया यति हो भने हामीलाई लाग्ने सियर स्ट्रेस कति हो? Sigma x. मानौ यसलाई मैले एबी भने, ठिक छ, यो एबी हो, यो टी हो भने यो यति जुन पार्ट छ यसको एरिया कति हुन्छ? एबी इन्टु टी हुन्छ। भने त्यो जुन नर्मल फोर्स लाग्छ कति लाग्छ? सिग्मा एक्स भनेको स्ट्रेस भयो, नर्मल स्ट्रेस इन्टु एरिया भनेको एबी इन्टु टी। यसमा लाग्ने नर्मल स्ट्रेस कति भयो? Sigma x into AB into T भन्ने नर्मल फोर्स लाग्यो यसमा। सिमिलर तरिकाले यो एबिसी भनौँ, यो एबिसी भयो, ठिक छ, ए नत्र यसलाई एबिसी, यसलाई यहाँ यसलाई सी भनौँ। अब यो यसलाई पनि यसरी एबिसी भनौँ, होइन। अब बिसीमा लाग्ने नर्मल स्ट्रेस भनेको सिग्मा why हो भने बिसीमा लाग्ने नर्मल फोर्स कति हुन्छ? सिग्मा why into यसको पनि केही रिजल्भ गर्नु भने एरिया हुन्छ, कति हुन्छ? इन्टु बिसी इन्टु टी, त्यही एबी इन्टु टी जसरी नै निकाल्नु भयो भने। र यसमा अर्को के छ? सियर स्ट्रेस इन्ड्युस भएछ, होइन। अब सियर स्ट्रेस कति हुन्छ? जस्तै यसमा कति हो? टाउ एक्सवाई डेभलप भएछ, टाउ एक्सवाई डेभलप भएछ, त्यो युनिट एरियामा डेभलप हुन्छ भने एरियाले मल्टिप्लाई गऱ्यो भने के आउँछ? सियर फोर्स आउँछ। कति डेभलप हुन्छ shear force? Tau XY into AB into T, त्यही एरियाले मल्टिप्लाई गरेको, यो एरियाले, ठिक छ। र यहाँ पनि यसरी सियर स्ट्रेस इन्ड्युस भएछ, कति? टाउ एक्सवाई छ र यसको एरिया कति हुन्छ? बिसी इन्टु टी। यो सबै सियर फोर्स नर्मल फोर्सको टर्ममा मैले लेखेको छु है। र यसमा टाउ एक्सवाई र टाउ यो जुन छ यो र यो फोर्स के हुन्छ? इक्वल आउँछ तपाईँको इक्विलिब्रियम कन्डिसनको लागि। अब के गरिन्छ भन्दाखेरि हामीलाई यो यसमा चाहिँ तपाईँको टोटल फोर्स कति इन्ड्युस हुन्छ त्यो निकाल्नुपर्ने। एउटा मानौँ यो यसको अलङमा यसलाई मैले यसमा डेभलप हुने सियर स्ट्रेसलाई मैले टाउ ठिटा भने र यसको के हुन्छ भन्दाखेरि सर्टेन यसको पनि एरिया आउँछ, एसी छ यसको, यो यति पार्ट एसी छ, यो एसी छ, यसको थिकनेसलाई मल्टिप्लाई गऱ्यो भने यसको पनि एरिया आउँछ र tau theta into AC into T गऱ्यो भने यसको एरिया आयो। त्यो यसलाई मैले सियर स्ट्रेसले मल्टिप्लाई गऱ्यो भने यसमा लाग्ने सियर फोर्स आयो। त्यसरी नै यसमा केही नर्मल स्ट्रेस लाग्छ होला, त्यो नर्मल स्ट्रेसलाई मैले सिग्मा ठिटा भने र एसी इन्टु टी भनेको यसको एरिया हो भने एसी इन्टु टीले मल्टिप्लाई गऱ्यो भने यसमा लाग्ने नर्मल फोर्स आयो। अब हामीले सबै फोर्सलाई एउटा यो डाइरेक्सनमा एउटा यो डाइरेक्सनमा हामीले रिजल्भ गर्नेछौँ। त यसको लागि के गर्छौँ भन्दाखेरि मानौ यो म सबैभन्दा अगाडि तपाईँले यो डाइरेक्सनमा चाहिँ रिजल्भ गर्छु है। यो डाइरेक्सनमा रिजल्भ गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि जस्तै यो एङ्गल जुन छ त्यो यो निकाल्नु पर्ने हुन्छ यसमा, यो एङ्गल निकाल्दाखेरि के छ, यो पर्पेन्डिकुलर छ भने यो पनि पर्पेन्डिकुलर हुन्छ, यो ठिटा छ भने यो कति आउँछ? 90 माइनस ठिटा आउँछ, होइन। यो 90 माइनस ठिटा आउँछ, यो 90 माइनस ठिटा आउँछ भने यो कति आउँछ? ठिटा आउँछ, किनकि यो एउटा स्ट्रेट लाइन हो, यति 90 डिग्री यति 90 माइनस ठिटा भने यो ठिटा भयो, ठिक छ। अलिक कन्जस्टेड भएको छ यो, बुझ्नु भएन भने मलाई कमेन्ट बक्सतिर भन्नु होला। अब यो ठिटा भयो। अर्को कुरा के छ भन्दाखेरि तपाईँको यसको लागि पनि यसमा रिजल्भ गर्नु पऱ्यो, यसलाई पनि यसरी नै गर्दाखेरि यो एङ्गल मानौ ठिटा छ, यो एङ्गल ठिटा, यो एङ्गल पनि ठिटा आउँछ, तपाईँ निकाल्नु भयो भने त्यसरी नै तपाईँको यो एङ्गल 90 माइनस ठिटा आउँछ, यो ट्राइङ्गलमा हेर्नु भने यो 90 माइनस ठिटा छ भने यो ठिटा आउँछ, ठिक छ। त्यसरी निकाल्नु भने अब के गर्छु भन्दाखेरि सबैलाई म यो कम्पोनेन्टहरूमा स्प्लिट गर्छु अनि त्यो कम्पोनेन्टलाई मैले स्प्लिट गरेँ भने के आउँछ, यो डाइरेक्सनलाई मैले पोजिटिभ लिएँ र यसको अपोजिट डाइरेक्सनलाई नेगेटिभ लिएँ भने sigma theta into AC into T अनि sigma x into AB into T यस्तो छ, यो sigma x into AB into T छ र यो एङ्गल चाहिँ ठिटा छ भने यसको कति आउँछ? कस ठिटा आउँछ यसको कम्पोनेन्ट र यो यतातिर आउँछ यसको कम्पोनेन्ट, यता पोजिटिभ लिएछु यतातिर आएछ भने नेगेटिभ हो, minus sigma x into AB into T cos theta भयो, ठिक छ। यसको यताको कम्पोनेन्ट निस्क्यो। अब त्यसरी नै अर्को चाहिँ यो जुन सिग्मा why छ, सिग्मा वाइको लागि पनि के सिग्मा why यसरी डेभलप भएको छैन, जस्तै यो सिग्मा वाइवाला यसरी डेभलप भएको छ इन्टु बिसी इन्टु टी यस्तो छ हैन, यो एङ्गल ठिटा हो, मतलब यो एङ्गल यो भनेको सिग्मा why भयो। अब यसलाई रिजल्भ गर्दाखेरि यो कति आउँछ, यो ठिटा हो भने यो 90 माइनस ठिटा हो भने sigma y BC into T, जस्तै यो 90 माइनस ठिटा हो भने यो sigma y BC into T cos 90 minus theta आउँछ, त्यो भनेको साइन ठिटा भयो, ठिक छ। त minus sigma y into BC into T sine theta भयो, ठिक छ।
अब यो सियर स्ट्रेसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि रिजल्भ गर्नुपर्छ दुवै सियर स्ट्रेसलाई। अब दुवै सियर स्ट्रेसलाई चाहिँ गर्न सकिन्छ। अब तपाईँले आफै हेर्नु होला, यो म डाइरेक्ट लेखिदिरहेको छु, tau xy into AB into T, यो tau xy into AB into T sine theta आउँछ, किनकि यो यस्तो छ, यो एङ्गल 90 माइनस थिटा आउँछ अनि यसलाई रिजल्भ गर्नु भने कस 90 माइनस थिटा आउँछ, त्यो भनेको साइन थिटा हुन्छ। र minus tau xy into BC into T, यो चाहिँ cos theta equal to 0 आउँछ, ठिक छ। यो एउटा इक्वेसन बन्यो। यसलाई सल्भ गर्नु होला तपाईँले। सल्भ गर्दाखेरि के आउँछ भन्दाखेरि सिग्मा थिटा जुन छ, सिग्मा थिटा भनेको चाहिँ sigma x into AB by AC into cos theta plus tau xy into AB by AC into sine theta plus sigma y into BC by AC into sine theta plus tau xy into BC by AC into cos theta आउँछ। अब यहाँबाट के चाहिन्छ भन्दाखेरि जस्तै यो अघिको ट्रायङ्गल थियो, यो 90 डिग्री, यो एबिसी र यो एङ्गल थिटा थियो। यहाँबाट एबी बाई एसी भनेको के हुन्छ? कस थिटा हुन्छ। अनि यो के भयो? कस थिटा भयो। यो के भयो? कस थिटा भयो। बिसी बाई एसी भनेको के हुन्छ? साइन थिटा हुन्छ। भने यो साइन थिटा भयो, यो पनि साइन थिटा भयो। त्यसैलाई रिप्लेस गरौँ। सिग्मा थिटा इक्वल टु कति आउँछ? Sigma x into AB by AC के हो? Cos theta. Cos theta cos theta गरेर के भयो? कस स्क्वायर थिटा भयो। Plus tau xy into AB by AC भनेको के आउँछ? कस थिटा आउँछ। कस थिटा साइन थिटा भयो चाहिँ। Plus sigma y into BC by AC गऱ्यो भने के आउँछ? साइन थिटा आउँछ। र साइन थिटा साइन थिटा भनेको साइन स्क्वायर थिटा भयो। Plus tau xy into BC by AC जुन छ, बिसी बाई एसी भनेको चाहिँ तपाईँको के भयो? साइन थिटा भयो। त साइन थिटा कस थिटा भयो यहाँबाट, ठिक छ। यति आयो। अब सिग्मा थिटा इक्वल टु के गर्छु भन्दाखेरि म यहाँबाट अब सिग्मा एक्स इन्टु, अब मलाई थाहा छ कस टु थिटा भनेको कति आउँछ? Two cos square theta minus one। यहाँबाट कस स्क्वायर थिटा भनेको कति आउँछ? One plus cos two theta by two आउँछ। त कस स्क्वायर थिटालाई म यही फर्मुलाले रिप्लेस गर्छु, one plus cos two theta by two आउँछ। यो यसको भ्यालु यति आयो। Sigma y into sine square theta, अब जस्तै साइन स्क्वायर थिटा कति आउँछ? One minus cos two theta by two आउँछ। यसरी नै सल्भ गर्नु भने होइन, यो भनेको one minus cos two theta by two भयो। र tau xy sine two theta sine theta cos theta, tau xy sine theta cos theta जोड्नु भने two tau xy into sine theta into cos theta आउँछ। यहाँबाट अब यसलाई एरेन्ज गर्नु, सिग्मा एक्स, यसलाई sigma x plus sigma y by two लेख्न सकिन्छ। यो वानले मल्टिप्लाई गर्नु, नत्र रुक्नु यसरी त्यति यसलाई खोलिदिनु पऱ्यो। Sigma x by two plus sigma x cos two theta by two plus sigma y by two minus sigma y cos two theta by two plus two tau xy sine theta cos theta। यो two tau xy sine theta cos थिटालाई हामीले tau xy sine two theta लेख्न सक्छौँ, किनकि two sine theta cos theta भनेको हो साइन टू थिटा हो। अनि tau xy sine two theta भयो यो चाहिँ। अब यहाँबाट sigma x plus sigma y by two लेख्न सकियो यसलाई। अनि त्यसपछि यहाँबाट यसलाई एरेन्ज गर्नु भने sigma x minus sigma y by two times cos two theta भयो र यो चाहिँ tau xy sine two theta भयो। यो चाहिँ सिग्मा थिटा भयो। भनेको मतलब तपाईँको कुनै पनि यस्तो दुईवटा म्युचुअली पर्पेन्डिकुलर प्लेनमा यसरी नर्मल स्ट्रेस लागिरहेछ र त्यसको साथसाथमा दुवै त्यो प्लेनमा चाहिँ सियर स्ट्रेस लागिरहेछ यसरी भने एउटा यस्तो अर्को प्लेन छ जुन चाहिँ थिटा एङ्गलमा छ, भर्टिकल्ली थिटा एङ्गलमा इन्क्लाइन छ भने त्यो प्लेनमा चाहिँ रिजल्भ गऱ्यो भने स्ट्रेसलाई कति आउँछ भन्दाखेरि यति आउँछ, ठिक छ। यो भयो तपाईँको नर्मल स्ट्रेस कति डेभलप हुन्छ। अब सियर स्ट्रेस डेरिभेसन गर्नलाई चाहिँ अर्को भिडियोमा गरौँला। यहाँ अलिकति तपाईँको यहाँ चाहिँ मैले फिगर चाहिँ अलिकति धेरै नै रफ बनाएको छु, बुझ्नु भएन भने मलाई भन्नु होला तल, नत्र म यही यसको सम्बन्धित डेरिभेसन हुन्छ बरु एउटा ग्रुपमा पनि फेसबुक पेजमा पनि अलि हालिदिउँ है। ल धन्यवाद। अर्को त्यो सियर स्ट्रेसको डेरिभेसन चाहिँ अर्को भिडियोमा गर्नेछु। ल धन्यवाद।